विवाह नगरी चुप लाएर बसिरहेको थियो एक्लै।
तपाईँले बिहाको बारेमा प्रश्न गर्ने कुनै अधिकारै छैन मलाई।
पुरुष भनेपछि हुरुक्कै हुन्छन् भनेर धेरैले भन्छन्, त्यसमा कति सत्यता छ?
मेरो आफ्नै इच्छा हो। म एउटा एडल्ट मान्छे हुँ, म परिपक्व मान्छे हुँ। मैले विवाह गर्ने कहिले, म कोसँग हिँड्छु, कोसँग बोल्छु, त्यो मेरो राइटको कुरा हो। You can't ask me. तपाईँले मलाई कहिले विवाह गर्ने भनेर पटक पटक सोधेर don't harass me.
त्यही त के हो धमलाजी, प्रश्न सोध्न आउँदैन, जस्तो पाए त्यस्तो क्वेसन सोधेर मान्छेको दिमाग खराब गर्ने। रेखाजी कस्तो रिसाउनु भयो, आखिर किन यस्तो गर्नुहुन्छ तपाईँ?
जनता जान्न चाहन्छन्, जनता जान्न चाहन्छन्।
काठमाडौँ महानगरको मेयर बालेनले जमिन खनेर खोला भेटायो, हजुरले राम्रो पार्टी कहिले भेटाउने नेताज्यू?
राम्रो पार्टी भनेको होइन, यही पार्टीलाई राम्रो बनाउने हो।
त्यसो त पहिले तपाईँ माओवादी पार्टीमा हुनुहुन्थ्यो।
म एमालेको हो।
अहिले एमाले पार्टीमा किन आउनु भएको त?
के के भयो भयो भाइ होइन।
ल ल भइगयो, अब एमाले पार्टीलाई राम्रो बनाउन तपाईँ साथ दिनुहुन्छ त?
म साथ दिन्छु।
नेताज्यू, हजुरको विचारमा काठमाडौँ महानगरको बालेन कस्तो लाग्छ?
मलाई मन पर्दैन।
तपाईँलाई टुकुचा खोला कस्तो लाग्यो?
मलाई मन पर्दैन। बालेनको नराम्रो कुरा गर्न खोजेको होइन मैले।
तपाईँ एउटा नेता मात्रै नभएर सफल व्यवसायी पनि हुनुहुन्छ, यसो 20,000 सापट्टि दिनुहुन्छ कि?
होइन, पैसा चाहिँ छैन।
नेताज्यू, हजुरको नजरमा बलात्कार भनेको के हो?
बलात्कार भनेको कुरो के हो थाहा छ भाइ?
मैले हजुरलाई सोध्दैछु, हजुर भन्नुहोस् न।
बलात्कार भनेको कुरो के हो थाहा छ भाइ?
त्यही त, हजुरबाटै सुनौँ न।
बलात्कार भनेको जबरजस्ती हो।
त्यो त सबैलाई थाहा छ नि, अलि डिपमा जाऊँ न।
जबरजस्ती हुँदाखेरि कट्टु च्यातिन्छन् केटीका, ब्रा च्यातिन्छन्, प्यान्टी च्यातिन्छन्,
ए होस पाएर कुरो तेरिए माथि नै बौला,
कपडा च्यातिन्छन्, घाउ हुन्छ, त्यसको वीर्य छ कि छैन।
ए ल ल भो भो, योभन्दा अगाडि नजाम। डिप भनेको यो त अति डिप हो।